नमस्कार दर्शकवृन्द, सधैँ चाहिँ आज पनि म तपाईहरुमा चाहिँ एकदमै डरलाग्दो घटना लिएर उपस्थित भइसकेको छु। यो घटना चाहिँ तपाईहरुले धेरै माग गर्नुभएको नारणथानको सत्य घटनाको सेकेन्ड पार्ट लिएर म तपाईहरुमा उपस्थित भइसकेको छु। पक्कै पनि हाम्रो फर्स्ट पार्टलाई जस्तै सेकेन्ड पार्टलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै हाम्रो नारणथानको घटना चाहिँ के भएको थियो भने, जस्तै मानिलिउँ उहाँलाई चाहिँ त्यो जुन सिँढीबाट झर्दाखेरि ब्लडै ब्लड भेट्ने हैन, रगतै रगत भेटेर त्यो जस्तै त्यो पानी ट्याङ्की जुन काठमाडौँतिर त अब घरमा त्यो माथि पानी ट्याङ्की हुन्छ अनि तल चाहिँ इनार हुन्छ क्या। इनारमा चाहिँ कस्तो रहेछ अरे भने उहाँ बिहान उठेर हस्पिटल जानु पर्यो भनेर लाग्दाखेरि चाहिँ तपाईँको त्यो सिँढीबाट रगतै रगत भेटेर क्या, त्यो सिँढीमा रगतै रगत। अनि त्यसपछि त्यो रगत चाहिँ कहाँसम्म पुगेको रहेछ भने त्यो तल इनारमासम्म पुगेको, इनारमा चाहिँ त्यस्तो घुमाएर हिँड्छ अरे। अनि माथि चाहिँ कहाँसम्म रहेछ भनेर त्यो इनारबाट उहाँ सर्र फर्केर आउँदाखेरि माथि ट्याङ्कीमा चाहिँ 3 फेरो त्यो ट्याङ्कीलाई चाहिँ त्यो रगतले घेरेको रहेछ अरे क्या, 3 चोटि त्यो केही भोगिदिएको जसरी त्यस्तो घेरेको रहेछ अरे। अनि त्यति भइसकेपछि उहाँले चाहिँ त्यो सबैजना बोलाउनु भएछ क्या, तलतिरको मान्छेहरू सबलाई बोलाउनु भएछ। बोलाइसकेपछि अनि त्यहाँबाट सोधपुछ गर्दाखेरि कसले हो के हो भनेर भन्दाखेरि कसैलाई थाहा छैन है, कसैलाई के गर्यो कसो गर्यो केही थाहा छैन, कसैलाई पनि थाहा छैन भन्नुभयो अरे। अनि भनिसकेपछि अनि अब के चाहिँ भयो त यस्तो अब त्यो रगतै घुमाउने घरमा यस्तो यस्तो भइसकेपछि उहाँलाई त अब झापड पनि हानेको हेर्नुहोस् है। अनि त्यो भइसकेपछि अब के गर्ने त, अब चाहिँ भएन भने अब दिदी पनि एकदम बिमारी है, भाउजू भनौँ न, उहाँको श्रीमती एकदम बिमारी वीर हस्पिटलमा। अनि भइसकेपछि अनि उहाँ हस्पिटल जानुपर्ने, अनि त्यति बेला गरेर चाहिँ उहाँ हस्पिटल जानुभएछ। हस्पिटल गइसकेपछि त्यस्तै 12 बजेतिर सन्चै ठिकै ठिकै हुनुहुन्थ्यो अरे। 12 बजेतिर भनौँ न चाहिँ उहाँको श्रीमतीलाई त्यो डिस्चार्ज भएछ होइन। डिस्चार्ज भएपछि अनि घर ल्याउनु भयो। अनि त्यो रोगहरू चाहिँ केही नदेखाउने रे क्या हस्पिटलमा, त्यो रोग के कस्तो चाहिँ त्यो केही नदेखाउने रे होइन। अनि त्यहाँबाट घरमा ल्याएपछि अब के चाहिँ गर्ने भन्दाखेरि नि फुकफाक गर्ने, अब त्यो गर्ने, अब हस्पिटलमा रोग नदेखाएपछि त त्यस्तै हो नि त, धामी झाँक्री लाउने भन्ने हुन्छ नि त। अनि घर ल्याउनु भयो अरे। अनि उहाँ दिदीलाई बुझाउन ल्याउनलाई त्यो अलिकति माथि चाहिँ एउटा भनौँ न त्यस्तै त्यो सटरहरू लिएर बस्नु भएको थियो अरे, लामा हो कि अथवा के झाँक्री, अब जस तामाङ जातिको झाँक्री हुनुहुन्थ्यो अरे। अनि त्यो सटर लिएर बस्नु भएको थियो अरे। त्यहाँ गएर चाहिँ उहाँलाई बोलाएर ल्याएर हेराउनु लाग्नु भयो अरे। अनि उहाँले हेर्दाखेरि चाहिँ जस्तै मानिलिउँ उहाँले त्यो दिदीलाई त्यो हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँको एकदम एउटा यो प्रेत आत्माको बास छ है, त्यही माथि तपाईँहरूको घर चाहिँ यो च्यानमाथि बनाउनु भएको रहेछ। तपाईँको यहाँ चाहिँ पहिला च्यान रहेछ, त्यो च्यानमाथि चाहिँ बनाउनु भएको कारणले चाहिँ यस्तो भइरहेको हो, यो घरमा अझै उत्पात गर्छ भनेर भन्नुभयो अरे है। अनि अचम्म लाग्यो अरे क्या उहाँलाई त। अब घर बनाउँदा हुन त त्यहाँनिर कस्तो थियो अरे भने पाखा पाखा थियो अरे, त्यो पाखालाई के अरे प्लानिङ गरेर चाहिँ त्यो जग्गा किनेर बनाउनु भएको रहेछ घर चाहिँ। अनि त्यो पाखामा चाहिँ पहिला के हुन्थ्यो अरे भने त्यो जति नै त्यहाँनिरको त्यो हात्तीगौडा, त्यो नारायणथानको मान्छे, त्यो बच्चाहरू भनौँ न अलिकति अचकल्टो अचकल्टोमा बितेको मान्छेहरूलाई ल्याएर चाहिँ त्यहाँ त्यो पाखामा गाड्ने गरेको रहेछ अरे है। त्यो कुरा त अगाडि थाहा भएन, उहाँले त्यो जग्गा किन्नुभन्दा अगाडि त थाहा भएन। अनि भइसकेपछि अनि त्यो त्यहीलाई नै उ गरे भएर चाहिँ त्यो घरमा चाहिँ त्यस्तो अशान्त भएको रे हैन। अनि त्यो भनेर भन्नुभयो अरे उहाँले त्यो हेरेपछि। अनि भन्नुभयो अरे तपाईँको यो श्रीमतीलाई यो उ गर्ने हस्पिटल लाने व्यथा होइन, यसलाई बुझाउनै पर्छ, यसलाई त मजाले चिन्ता बस्नुपर्छ भनेर भन्नुभयो अरे। अनि ल हुन्छ नि त, ल कहिले बस्ने चिन्ता के के गर्नुपर्ने हो भनिदिनु भनेर अनि उहाँले भन्नुभयो अरे यस्तो यस्तो सामानहरू ठिक पारेर अब यसरी चिन्ता बस्नुपर्छ भनेर भन्नुभयो अरे। हुन्छ भनेर। अनि फेरि चिन्ता नि कुन बार पो, शनिबार हो कि समथिङ के बस्नुपर्छ भनेर। अनि भनिसकेपछि त्यो बार मिलाएर त्योलाई चाहिँ पन्चाउनु पर्छ, यहाँ प्रेत आत्मा छ, छौराहरू त्यस्तो त्यस्तोको धेरैको बास छ, तर यो प्रेत आत्मा चाहिँ तपाईँको आफन्तकै भड्केको छ यहाँनिर भनेर भनेर। अनि आफन्त भनेको चाहिँ उहाँको बाबा बित्नु भएको थियो अरे 2 महिना अगाडि मात्रै।
बाबा बित्नु भएको थियो अरे, जुठै सकेको थिएन अरे है, उहाँको जुठै सकेको थिएन अरे, एक वर्षमा पो बर्खन्त हुने होइन। अनि बाबा बित्नु भएको थियो अरे। बाबा चाहिँ कसरी बित्नु भएको थियो अरे भने माथि चोटामा हुनुहुन्थ्यो अरे, भनौँ न माथिल्लो फ्लाइटमा। अनि त्यहाँनिर चाहिँ त्यो कस्तो भएर भने त्यो त्यहीँनिर बित्नु भएछ अरे, त्यहाँ बिमारी हुनुहुन्थ्यो अरे, तल झार्नै पाएन, त्यहीँ बित्नु भएछ अरे। अनि त्यो लासलाई चाहिँ भर्याङबाट झार्न नमिल्दो रहेछ यहाँ काठमाडौँतिर है, भर्याङबाट कि गाउँतिर नि मिल्दैन होला सायद है त्यो, किनभने मर्न लागि बाहिर निकाल्नुको कारण चाहिँ त्यो रहेछ। मेन कुरो भने चाहिँ माथि चोटातिर मऱ्यो भने चाहिँ तपाईँको त्यो भर्याङबाट त्यो लास निकाल्न नहुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यो मान्छे मर्न लागे अब गाउँतिर नि बाहिर पिँढीमा निकाल्छ, अनि त्यहाँबाट पिँढीमा लिपलाप गरेर त्यहीँनिर लडाइहाल्छ क्या, त्यो अलिअलि सास हुँदै त्यस्तो गर्छ गाउँतिर नि। त्यो कुरा त मैले देखिरहेको भोगिरहेको हो, तर नि मलाई चाहिँ यो किन यसो गर्छ भन्ने चाहिँ त्यो थाहा थिएन। तर उहाँले लेखेर पठाउनु भएको जुन नारणथानको घटनामा लेखेर पठाउनु भएको छ त्यो चाहिँ, त्योमा चाहिँ म स्पष्ट भएँ कि ए यसा गर्दो रहेछन् भनेर। अनि उहाँको बाबा चाहिँ माथि छतमै बित्नु भएछ है। बित्नु भइसकेपछि अब के गर्ने त, अब भर्याङबाट लानु मिलेन, अब घर फेरि तपाईँको भन्नुहुन्छ भने चार तला है, उहाँको घर चार तला, त्यहाँदेखि छ छ कोठाको घर के, त्यस्तो ठुलो घर बनाउनु भएको थियो अरे। अनि भइसकेपछि अनि अब लासलाई त के गर्नुपर्ने भयो, माथि त्यो छतबाटै बाँधेर तल झार्नुपर्ने भएछ अरे है उहाँको। अब सबै अब त्यहाँतिर वरिपरिको मान्छेहरू आएर त्यसो भने अरे, छतबाटै बाँधेर चाहिँ तल खसाल्नुपर्छ लास भनेर भन्नुभयो अरे। भनेपछि अनि अब भनौँ न अब देख्नेलाई पनि एउटा बिजोग है, त्यत्रो घर हुँदा पनि त अब लास त त्यसरी त्यो बाँधेर त्यो बाहिरबाट निकाल्नु पर्ने भन्ने अवस्था भनेपछि त एउटा बिजोगको अवस्थै भयो नि। अनि उहाँको बाबा पनि अलिअलि तान्त्रिक गर्ने अलिअलि जान्ने हुनुहुन्थ्यो अरे। अनि उहाँ बित्नुभयो, बित्नु भइसकेपछि चाहिँ अनि त्यो लासलाई अब बाँधेर त्यो बाँसको खटमा बाँधेर डोरी लागेर अनि सबजना मिलेर बल्ल बल्ल उतारेर चाहिँ घाटमा लानुभएको रहेछ है। अनि त्यो बेलामा नि जस्तो उहाँको जुठो बारीमा लाने अलि डाङडाङ डुङडुङ ताजक जिजिक त्यस्तो त दिन्थ्यो अरे होइन, दचकहरू त दिने रे, तर यस्तो विधि त्यो आएर मान्छेलाई कुट्नेसम्म चाहिँ भएको थिएन अरे है, भएको थिएन अरे। अनि अहिले त्यो हालसालै भएको रहेछ त्यो कुरा चाहिँ है, तपाईँको त्यो उहाँलाई हालसालै घटेको घटना भनौँ न। अनि भइसकेपछि अनि त्यस्तो भयो अरे। अनि त्यो भइसकेपछि बेलुका त्यो जुन जान्नेले भन्यो, तान्त्रिक दाइले भनेर जानुभयो, अब बुझाउनुपर्छ शनिबारतिर पारेर बुझाउँला भनेर जानुभयो। जानुभएपछि बेलुकाबाट दिदीलाई त एकदम गाह्रो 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 भएर क्या, झन्झन च्याप्ने झन्झन च्याप्ने भयो अरे। अनि दिदी त एक्कासी छटाउन थाल्नु भएछ क्या, भनौँ न एकदम त्यो छटपटाइ उहाँलाई त्यस्तो छटाउन छटाउन छटपटाउन थाल्नु भएछ। अनि छटपटाउन थाल्नु भएपछि भनौँ न अनि दिदीले के भन्ने रे भने, जस्तै मानिलिउँ उहाँ सुतिरहनु भएको छ, उह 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 मलाई लिन आयो मलाई लिन आयो भन्ने रे, ढोकातिर देखाउने रे बेलुका है। त्यस्तै 7 7:30 भएको छ अरे, अनि ढोकातिर देखाउने रे। अनि त्यहाँबाट त्यस्तो गरेर त्यो पुरै छटपटाइ भएपछि त्यहाँ सबैजना जम्मा भएर चाहिँ अनि त्यो ढोकातिर गएर खोइ के छ के छ भनेर भन्यो भने ऊ झ्यालमा गयो झ्यालमा गयो भन्ने रे, त्यसरी भन्ने रे क्या। न छटाएको न साँच्चीकै उहाँ भाटामा चाहिँ त्यो भूत आएकै हो त्यो थाहा भएन होइन, तर उहाँले त्यस्तो भनेको भने भनेको भने गर्ने रे। अनि एकैछिन अब त्यो भन्दा भन्दै उहाँ अब थाक्नुभयो अथवा के भयो होइन, अनि उहाँ चाहिँ अलि निदाउनु भएछ क्या। ठ्याक्क निदाउने टाइममा चाहिँ के भयो अरे भने उहाँ निदाउँ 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 लाग्ने बेला निदाउनु भयो अरे। निदाइसकेपछि अनि त्यहाँबाट त्यो सबैजना तल रुमतिर बस्नेहरू सबजना भेला भएको थियो अरे। अनि उनीहरू नि अब आफ्नोमा जानु पऱ्यो सुत्नु पऱ्यो भनेर गइसकेपछि चाहिँ कस्तो भएछ भने अनि गए उहाँहरू अब आफ्नो रुममा गए। गइसकेपछि अनि त्यहाँबाट दाइ अब बच्चा केटीकेटी मात्रै भयो नि त घरमा, अनि भइसकेपछि अनि त्यहाँबाट बसिरहनु भएको थियो अरे। त्यसै गरी होइन त्यो पहिला जस्तै खाटमा बसिरहनु भएको थियो अरे दाइ। अनि आइसकेपछि त उहाँको बाबाको स्वरमा, उहाँकै बाबाको स्वरमा ओइ केटा भन्यो अरे कि, उहाँलाई चाहिँ जहिले त्यसरी बोलाउँथ्यो अरे क्या, ओइ केटा भन्थ्यो अरे। जहिले ढिलो आयो भने बाउले त्यसरी बोलाउने रे। अनि ओइ केटा भने जस्तो फिल भयो अरे। अनि भनिसकेपछि अब यताउता हेर्नुभयो चाहिँ कोही छैन है, पुरै सुनसान छ, रातिको समय है, सुनसान छ, अनि कोही छैन। अनि उहाँले त्यो बोलाइसकेपछि बाहिर निस्किनु भएछ क्या, उहाँ नडराइकन यो घरमा के चाहिँ हुन लाग्यो त भनेर बाहिर निस्किनु, जर्क निस्किनु भयो अरे। त्यो गोलो भर्याङबाट ड्रेङ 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 चढ्यो अरे क्या, त्यो मान्छे चढ्यो अरे, कोही चढ्यो अरे। अनि त्यहाँबाट को चाहिँ चढ्यो भनेर उहाँ पनि हतार हतार पछ्याउनु भएछ क्या, अब त अति गरिसके भनेर पछ्याउनु भएछ, माथि चढ्नु भएछ। चढ्दाखेरि छैन, केही सुनसान है, केही छैन। अब उहाँको आफन्तहरू बस्ने माथि रुममा चाहिँ है। अनि त्यहाँबाट उहाँले बोलाउनु भएन अरे, एकैछिन छतमै बस्नु भएछ। छतमै बसेर अनि बस्नु भइसकेपछि त्यहाँनिर तल कस्तो थियो अरे भने जस्तै मानिलिउँ भाँडाहरू त्यो अब ऊहरू गरेर त्यहाँ तल त्यो एउटा धारो जस्तो थियो अरे, त्यहाँनिर अनि एउटा डब्बा भने हो कि के को डब्बा थियो अरे। अनि त्यो डब्बाले भनौँ न, त्यो डब्बा त्यहीँ छ, जस्तै अब हावासावा चलेको छैन, त्यो उहाँ माथि बसेर हेरिरहनु भएको छ है। त्यो के को डब्बा पो भन्दै हुनुहुन्थ्यो उहाँले, त्यो के चक्लेट समथिङ है, मैले त्यो चाहिँ अलिकति कण्ठ गरिन छु। त्यो चक्लेटको बट्टा त्यहीँनिर, अनि त्यो बट्टाले पो ब्लाङ हानेर क्या, त्यो बट्टा त्यत्तिकै उड्यो अरे क्या, ब्लाङ उड्यो अरे। उहाँ माथि हेरिरहनु भएको छ, त्यति बेला लगभग 9:30 जस्तो भएको छ अरे, बेलुकाको 9:30 जस्तो, बत्ती बालिरहेछ मजाले, घरमा बत्तीहरू बालिरहनु भएको छ है। अनि त्यस्तरी ब्लाङ्ग त्यो बट्टाले उता भित्तामा हान्यो अरे। अनि हानिसकेपछि के हो त है यो अचम्म, यो समसाँझै यो के चाहिँ आएको हो, यो कसलाई के चित्त बुझेन, बरु भन्ने उ गर्ने भनेर भन्दै कराउँदै दाइ कराउँदै आउनुभयो अरे। अनि उहाँको भनौँ न नानीहरूले पनि सुनेर क्या त्यो आवाज चाहिँ, अनि बाबाले पो के फाल्यो भनेर उहाँ पनि निस्किनु भएछ क्या, बच्चाहरू निस्किनु भएछ। अनि के भएको भयो भनेर, खोइ म यहाँ माथि बसिरहेको थिएँ, यो ढङ्ग फाल्यो भनेपछि उहाँको त्यो जुन आफन्तहरू माथि बस्ने उहाँहरू पनि सब निस्किनु भएपछि के हो त यस्तो समसाँझै भने। अनि त्यहाँ त्यो दिदीले भन्यो अरे, त्यो माथि उहाँको आफन्त दिदीले के भन्यो अरे भने, अनि तपाईँहरूले अझै खाना खानु भएको छैन, के पिनेको अचार पिने? अनि त्यो भन्यो अरे, तपाईँहरूले अझै खाना खानु भएको छैन, कस्तो अचार पिने जस्तो गुरुङ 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 आवाज आइरहेछ भनेर भन्नुभयो अरे क्या। अनि दाइलाई त थाहा भएको त्यो आवाज त अस्ति पनि आएको थियो, अनि आज पनि तल अचार पिने जस्तो आवाज आयो अरे, तर दाइले सुन्नु भएको छैन है, दाइले केही पनि सुन्नु भएको छैन, त्यो आवाजै सुन्नु भएको छैन। तर त्यहाँ उहाँ त्यो दिदीले आएर उहाँको आफन्तै मान्छेले आएर त्यसो भनेपछि अचम्म लाग्यो अरे। अनि यो अचार त अस्ति पनि पिने हो, मैले त तिमीहरूले पिने होला भनेर माथि नै उक्लेँ, त्यहाँ यहाँ उक्लेपछि तल आवाज आयो, अनि फेरि तल गएपछि झन् तल आवाज आयो भनेर दाइले भन्नुभयो अरे। अनि भन्नुभएपछि त्यस्तो दाङदाङ दुङदुङ गर्ने रे होइन। त्यो दिदीले भन्नुभयो अरे, यहाँ त कति दाङदाङ दुङदुङ गर्छ यो माथि यो ट्याङ्कीको छेउमा नि के हिँड्या हो। अनि उहाँले चाहिँ कस्तो भने हिजो जस्ट उहाँहरू हस्पिटल बस्दाखेरि दाइ त तल हुनुहुन्थ्यो अरे, एकदम नराम्रो आवाजले पछाडिपट्टि रोया थियो अरे, के रोया हो रोया हो है। त्यो कस्तो भने न केटा मान्छे रोया न केटी मान्छे रोया, उहाँहरूले त्यो ठम्याउनु सक्नु भएन अरे। एकदम त्यो घरभन्दा पछाडि चाहिँ अहिले पनि जङ्गलै छ अरे भनौँ न, त्यो जस्तो त्यो ऊ भएको छैन अरे, झम्म परे घाडी जस्तो जङ्गल छ अरे। अनि एकदम त्यो के रोया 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 थियो अरे होइन। अनि रोइसकेपछि अनि त्यही भन्नुभयो अरे, यस्तो यस्तो गरिरहेछ खोइ के हो भनेर भन्यो अरे। अनि भनिसकेपछि अब चाहिँ अनि सबैजनाले सल्लाह अब चाहिँ कोही अलि जान्ने ल्याएर केही हो कस्तो हो भनेर यो घर सर बाँधेर घर पूजासुजा लाएर चाहिँ यसलाई पन्चाउनु पर्छ भनेर भन्नुभयो अरे। सबैजनाले सल्लाह दिनुभयो अरे दाइले। अनि हुन्छ अब गर्ने हो भनेर भन्नुभयो अरे। अनि त्यो अब शनिबार त बुझाउनु छ है अनि भनेर अब सब अब तर्सायो भनेर मात्रै बसेर त भएन। अनि त्यहाँबाट सबैजना त्यति गफ गरेर लगभग 10:30 जस्तो भएको छ अरे। अब सबै ऊ जानु पऱ्यो भनेर भन्दाखेरि त्यो हो है जानु पऱ्यो भनेर भन्ने क्रममा अनि त्यो डिब्बा पनि टिपेर ल्याएर राख्नु भयो अरे डब्बा। अनि भित्र पस्यो, सबैजना पस्यो, दाइ पनि पस्नु भयो अरे। अनि दाइले त अब निन्द्रै नलाग्ने रे कि, निन्द्रै नलाग्ने, के चाहिँ भयो त घरमा भन्ने अचम्म लाग्यो अरे। अनि त्यहाँ त्यति हुनासाथै तपाईँको छोरीहरू सुत्न गइहाल्यो अरे। अनि दिदी निदाइसक्नु भएको अरे है, त्यो बिमारी मान्छे उसलाई त्यस्तै 11:30तिरबाट तपाईँको उहाँको बाबाले गर्ने जस्तै किचनमा उहाँहरूको किचनमा है गरेर आवाज आयो अरे। त्यस्तो उहाँको बाबाले त्यसरी आउनुहुन्थ्यो अरे किचनमा। जस्तै मानिलिउँ भोक लाग्यो भने बेलुका अब उठ्ने त्यो अलिअलि दराङ दिरिङ गरेर त हिँड्ने रे उहाँ होइन, एकदम त्यस्तो त्यो थलै पर्नुभएको नि होइन। अनि हिँड्ने रे, अनि हिँडिसकेपछि तपाईँको त्यो किचनमा आउनुहुन्थ्यो अरे क्या त्यो खाना खोज्नलाई। अनि त्यसरी मात्रै गर्ने रे होइन, त्यो जस्तै त्यसरी चाहिँ त्यो किचनमा त्यो आवाज आउनु थाल्यो अरे। अनि दाइलाई अचम्म लाग्यो, यो पक्कै बाउको आत्मा हो भने जस्तो लाग्यो अरे क्या। मनमा नै ढुक्क आङ पनि फुल्यो अरे, जिरिङ्ग भयो अरे है। अब बोलाउँ त अब ऊ फेरि बिमारी मान्छेलाई बोलाउँ त त्यो ऊ छटाउँछ, अब नानी बच्चा केटीकेटीलाई के बोलाउने भने जस्तो भयो। अनि भइसकेपछि अझ त्यो गरिरहेछ अरे, हुँ गर्छ अरे है। अनि गर्छ अरे, अनि एकैछिन सुन्नुभयो अरे उहाँले, एकैछिन सुन्नुभयो अरे। त्यसपछि त्यो भाँडाहरू क्या, त्यो कान्द्राङ कुन्द्रुङ गिलासहरू, त्यो थालहरू झिक्या जस्तो गर्ने अरे क्या, त्यस्तो आवाज आउने अरे किचनबाट, टाङराङ टिङरिङ टाङराङ टिङरिङ आवाजहरू आउने अरे होइन। अनि के चाहिँ हो त यो यस्तो आवाज आउने के हो भनेर अब त्यो अब गर्ने अनि हुँ गर्ने, सेम बाउ हो, आफ्नै बाउ हो क्या। ल उहाँलाई चाहिँ त्यही फिल भयो अरे, उहाँकै बाउ हो, यो बाउकै आत्मा हो भन्ने लाग्यो अरे। त्यति भएपछि चाहिँ क्लियर हुनुभएछ क्या, कसले तर्साइरहेछ भन्ने पनि क्लियर हुनुभएछ, उहाँ मेरै बाउले रहेछ यो तर्साएको भन्ने बुझ्नुभयो अरे उहाँले। अनि त्यो हुँ गर्छ अरे। अनि गरिसकेपछि दाइलाई एकदम त्यो कति बेर गरेर क्या त्यस्तो गरेको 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 डर पनि लागिरहेछ बाहिर निस्किन है। किचनको चाहिँ अर्कोपट्टि ढोका जानुपर्ने। अनि बिस्तारै उहाँले त्यो ढोका खोल्नु भएछ क्या, खोलेर किचनको ढोकामा ड्याम्म लात्ताले हान्नु भयो अरे क्या उहाँले आफैले। ड्याम्म लात्ताले हानिसकेपछि ठ्याक्कै स्टप भयो अरे, त्यो हाँ हुँ गरेर स्टप भयो अरे क्या। अनि त्यहाँ उहाँले त्यो लात्ताले मात्र हान्यो, त्यो खोल्नु भएन। अनि त्यसपछि अब त्यो भनौँ न आवाजले त्यो ग्राममा आवाज आइसकेपछि अनि त्यो नानीहरू चाहिँ अब तर्सेछन् के भएर त्यो अब त्यत्रो ढोकामा हानेपछि त अब त्यही उतापट्टि सुत्ने। अनि तर्सेपछि अनि निस्केछन्, बाबा के भयो, कसले हानेको भनेर। खोइ के हो के हो, यो किचनभित्र हाँ र हुँ गर्छ, को छिर्याछ, त्यही भएर हाने लात्ताले भनेपछि छोरीहरू अब सबजना आइसकेपछि अनि त्यहाँबाट ढोका खोलेर किचनमा हेर्दाखेरि सब भाँडाकुँडा जस्ताको तस्तै छ है, त्यो आवाज छैन। अनि अचम्म लाग्यो, अब के चाहिँ हो त यो भनेपछि त त्यो भूतै हो नि त, त्यो आवाज आइरहेछ, उहाँले खुद सुनिरहेछ, उहाँले त्यो न जाँड खाएको न रक्सी खाएको न के खाएको, उहाँ बसिरहँदाखेरि मजाले उहाँले सुनिरहनु भएको छ त्यो आवाज भनेपछि त अब त्यो त भूतै हो, अरू त केही होइन है। उहाँलाई त त्यही फिल भएछ होइन। अनि भइसकेपछि अनि यो भूत हो, तेरो हजुरबाउको आत्मा रहेछ यो, मैले बुझिसकेँ, तेरो हजुरबाउले गर्ने जस्तै हुँ हाँ गरिरहेको थियो भनेर भन्नुभयो अरे दाइले। अनि नानीहरूलाई नि अब डर लाग्यो अरे। त्यसपछि त अब नानीहरू नि हामी त्यतापट्टि नसुत्ने, यतै तपाईँहरूसँग सुत्ने भन्न थाल्यो अरे। अनि ल्याएर फेरि भुइँमै ओछ्यान लाएर त्यो एउटै रुममा भुइँमै ओछ्यान लाएर नानीहरू पनि सुत्यो अरे। अनि उहाँ नि बसिरहनु भएको थियो अरे। अनि त्यो किचनको ढोका सोका लगाइदियो, लगाइसकेपछि अस्तिको जस्तै त्यो झ्यालमा आएर केही उभियो अरे क्या, उहाँले हेरिरहनु भएको छ, त्यो झ्यालमा आएर फेरि केही उभियो अरे। उभिसकेपछि अनि त्यहाँबाट नानीहरूलाई पनि देखाउनु भएछ क्या दाइले, ऊ नानी हेर त लु के हो के हो त्यो कालो छाया भनेर भने सबजना हेरिरहेछ, त्यो छाया हट्दैन अरे, त्यहाँबाट हट्दैन अरे होइन। अब हट्दै हट्दैन अरे क्या। अनि नहटिसकेपछि अनि त्यहाँबाट अब के गर्ने त भनेर अनि त्यो दाइले यसरी त्यो पर्दा झ्वासै तान्न जान्छु भनेर यसरी झ्वासै तान्न जाँदाखेरि छैन अरे, त्यो छाया हराएर क्या, त्यो पर्दा तानेपछि चाहिँ हरायो। अनि त्यो छाया हरायो अरे। अनि हराइसकेपछि अब यो के हो यस्तो, यो बस्नै नदिने भयो यो घरमा, यो पुरै उ गरे जस्तो भन्यो। अनि त्यो त भइहाल्यो, त्यो छाया हटेर आयो। अनि त्यसपछि तपाईँको त्यो भित्र त्यो जुन ढ्याङ्ग त्यो गरेपछि छाया हट्यो। अनि आएर कुरा गर्दै थियो नानीहरू, कुरा गर्दै थियो अरे। अनि भर्याङमा तपाईँको त्यो उहाँको बुवाले अलि स्वाँ स्वाँ नि गर्ने नगर्ने, अनि त्यसरी गरे जस्तो स्वाँ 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 त्यो लामो स्वरले सास फेर्छ अरे। अनि गुनगुन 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 गफ गर्छ अरे क्या, कोसँग गफ गरे हो के गरे हो केही कुराहरू बुझ्दैन अरे। त्यो जुन गोलो भर्याङको फेदमा जस्तो आउँछ अरे त्यो भित्रबाट, त्यो गोलो भर्याङको फेद र उहाँहरूको जुन दाइ र दिदी सुत्ने रुम चाहिँ सँगै सँगै रहेछ क्या जे होस्। अनि त्यहाँनिरबाट आवाज आउँछ अरे, केही सुन्दैन, केही बुझ्दैन अरे उहाँहरूले होइन, केही बुझ्दैन अरे। नानीहरू छ, नानीहरू बिम्झैछ, दिदी चाहिँ सुत्नु भएको छ अरे होइन। अनि नानीहरू बिम्झैछ, सबजनाले गएर कान थापेर सुन्दा नि बुझ्दैन अरे, कुरा बुझ्दैन अरे, गुनगुन गफ गर्छ अरे। अनि त्यो हजुरबाउले फेर्ने जस्तो लामो सास तान्ने गर्छ अरे, त्यसरी गर्छ अरे होइन। त्यो एकदम थके लाएर भारी बोकाएर चाहिँ आएर चाहिँ अनि त्यहाँनिर आएर सास फेरे थके मारे जसरी त्यसरी चाहिँ त्यो फिल हुन्छ अरे क्या। त्यस्तो हावा चाहिँ आउँछ अरे, गुनगुन आउँछ, निकै बेर आइछ अरे। अब के गर्ने त, बाहिर जान त भएन, त्यो अब भूतै छ त्यहाँनिर। अहिले भर्खर किचनमा आएको, त्यसपछि झ्यालमा आएर एकछिन उभियो, झ्यालबाट लगाएपछि त्यहाँ गएर त्यस्तो गफ गर्न थालिहाल्यो है। अनि यसले आज रातभरि सुत्न दिँदैन नानी बाबुहरू। अब भोलि चाहिँ यसलाई जसरी हुन्छ यो के हो, यसलाई तर लाउनु पर्यो, झाँक्रीहरू लिएर आएर उ गर्नु पर्यो भनेर भन्दाखेरि अनि ए हुन्छ बाबा अब त गर्नै पर्छ भनेर उहाँको जेठी छोरीले नि। अनि त्यो भएपछि अनि त्यो सुन्यो सुन्यो, अनि अब हट्दै हटेन अरे क्या। नहटिसकेपछि अनि माथि उहाँको आफन्तलाई फोन गर्नुभएछ, तिमीहरू तल आऊ त भन्नुभएछ क्या। उहाँहरू अब बाटो भएर तल आऊ त भनेर, अनि हुन्छ भनेर भनेर अनि उहाँहरू आउनुभयो अरे क्या, तल आउनुभयो अरे। अनि तिमीहरूले भर्याङमा केही भेटेन भन्दा अँ छैन, केही पनि छैन त भनेर उहाँहरू भर्याङ ओर्लिन थालेपछि त्यो आवाज स्टप भयो अरे। ठ्याक्कै ओर्लिन थाल्नु पनि अनि मात्रै स्टप भयो अरे क्या, नभए त्यहाँ गुनगुन गुनगुन गुन गफ गरिरहेको थियो अरे है। केले गफ गरे त्यो मजाले गफ गरिरहनु भएको थियो अरे। तर उहाँहरू ठ्याक्क ओर्लिएपछि चाहिँ त्यो आवाज बन्द भयो अरे। अनि आउनुभयो अरे। आउनु भइसकेपछि अब खोइ केही पनि भेटेनौँ त हामीले भनेर भन्दाखेरि यस यस्तो गऱ्यो, यहाँ किचनमा हुँ गऱ्यो, यो पक्कै बाउकै आत्मा रहेछ, अब यसलाई चाहिँ कसरी हुन्छ के गरेर हुन्छ तर लाउनु पऱ्यो भनेर। अनि त्यहाँ भनौँ न एउटा जान्ने एकदम त्यो हिजो ल्याएको जान्ने भन्दा नि अर्को जान्ने एकदम ऊ छ, मैले चिनेको भन्नुभयो अरे उहाँको आफन्तले। त्यो उहाँले ल्याउनुपर्छ भनेर भन्नुभएपछि हुन्छ ल्याउनु पऱ्यो, भोलि नै ल्याउनु पऱ्यो, भोलि बिहान चाँडै ल्याएर चाहिँ यसलाई अब यो घरमा के भएको हो कस्तो भएको हो त्यसरी चाहिँ गर्नु पऱ्यो। अब यो पुरै कहिले के गर्छ कहिले के गर्छ, यो त बस्न खाना टिक्नै नदिने भयो, अब ऊ मान्छे पनि घरको मान्छे पनि यस्तो बिमारी छ स्यालाकै छ भनेर भन्नुभयो। अनि भनिसकेपछि अनि त्यो आउनु भएपछि दिदी नि बिम्जिन भएछ। अनि दिदी नि कस्तो कस्तो डरलाग्दो आँखाले हेर्ने रे है, त्यो आँखाहरू तर्ने रे, उ गर्ने रे। अनि एकदम भनौँ न क्या अब त्यो कस्तो दिदी त भनौँ न त्यो जुन उहाँको फेस पनि त्यो भूतको जस्तै भइसकेको अरे क्या, त्यो बिमारी भएर त्यो अब पक्कै त्यो घरमा केही भएर त्यो भूत नै लागेको जस्तै भएको अरे क्या उहाँको नि। अनि भन्नुभयो अरे, अनि दिदीले पिसाब लाग्यो भनेर भन्नुभयो अरे। अनि त्यहाँबाट ल टोइलेट लिएर जानु पऱ्यो भनेर त्यो जुन उहाँको आफन्तले समातेर, लेडी चाहिँ हुनुहुन्थ्यो, समातेर टोइलेट लिएर गयो अरे। अनि त्यो जुन टोइलेटको ढोका खुल्लै भने कि के रहेछ अरे, उहाँहरू पुग्न साथै टोइलेट लिएर जाँदै हुनुहुन्थ्यो अरे। टोइलेटमा त ड्याम्म ढोका लाएर क्या, आफै ढोका ड्याप्पै लाग्यो अरे। अनि लागेपछि उहाँहरू तर्सिनु भएछ क्या। त्यहाँनिर चाहिँ पक्कै पनि त्यो केही रहेछ, केही बसिरहेको थियो होला क्या सायद। अब त्यो अब त्यस्तो तर्साइरहेको घरमा होइन, अनि अब केही बसिरहेको थियो होला, त्यसरी ढोका ड्याममा लागेपछि उहाँहरूको अब सातो पुत्लो उडेछ है। अब त्यस्तो कहिले नलाग्ने त्यस्तो ड्याममा ढोकाहरू, अनि त्यो ढोका खुल्लै थियो कि बा के थियो होइन। अब त्यस्तो घरभित्रको ढोका अब हावाले त्यो लाउँछ भन्नु पनि अब सम्भव नभएको। अनि भरे अनि यसो घचारे, त्यो जुन घचारे ढोका घचारे अनि खुल्यो अरे है। ढोका खुलेर अनि टोइलेट सोइलेट गरेर आएर आएपछि अब यो चाहिँ भएन, अब यो भोलि बिहानबाट चाहिँ पुरै यो घरलाई पुरै चिन्ता, घर चिन्ता चाहिँ गर्नै पर्छ भन्ने जस्तो भयो अरे क्या सबैजनाको सल्लाह अनुसार। अब घर चिन्ता नगरेन भने चाहिँ अब केही न केही अनर्थ हुन्छ यो घरमा भन्ने जस्तो कुरा सल्लाह भयो अरे। अनि भइसकेपछि सबजना सुन त्यसपछि चाहिँ अनि केही दचकहरू दिएन अरे, त्यस्तो तर्साएन अरे क्या, त्यसपछि तर्साएन अरे त्यो बेलुका चाहिँ। अनि भोलिपल्ट बिहान दाइ जुरुक्क उठेर जानुभएछ, अब त्यो तान्त्रिक लिन जानु पऱ्यो भनेर जानुभएछ। अनि उहाँ कुरा गरेर लिएर आउनुभयो अरे। लिएर आइसकेपछि उहाँले घरमा हेर्दाखेरि त तपाईँको त्यहाँनिर त्यो घरमा त पुरै त्यो नेगेटिभ एनर्जी त्यो पुरै उसले बास गरिसकेको छ अरे क्या, त्यो जुन आत्माहरूले त्यस्तोहरूले चाहिँ बास गरिसकेको छ अरे। त्यो घरमा चाहिँ केही न केही चाहिँ त्यो भोगखानी तर्खरमा भइसकेको छ अरे क्या उहाँहरू, त्यो जुन आत्माहरू प्रेत आत्माहरू त्यो सब त्यो च्यान त्यो छौडाहरू मिलेर त्यस्तो भइसकेको छ अरे। अनि त्यहाँ हुन त कस्तो हुन्थ्यो अरे भने जस्तै खानेकुराहरू पकायो भने नि त्यहाँनिर पकाएको खानेकुरा जस्तै मानिलिउँ कहिल्यै त्यो दाइले त्यो नुन लागेको जस्तो स्वादै नपाउने रे, कस्तो खल्लो खल्लो। अनि त्यो बच्चाहरूलाई गाली गर्ने रे दाइले है, अब जहिले खल्लो पकाउँछ यिनीहरू हेन त्यान भन्ने रे, जहिले त्यो खानेकुरा त झन् मिठै नहुने, स्वाद त केहीको नहुने, खसीकै मासु ल्याएर पकायो भने पनि कस्तो खल्लो हुने रे क्या, त्यो ब्रोइलर कुखुराको पकायो भन्दा पनि त्यस्तो डेन्जर हुने रे होइन। अनि त्यो स्वाद जति चाहिँ त्यो अर्कोले खाँदो रहेछ अरे क्या त्यो घरमा। अनि भनेर तपाईँको यस्तो यस्तो भएको छ, तपाईँहरूलाई यो स्वादै छैन, यो स्वादहरू यो खानेकुराको स्वादहरू पनि अरूले खान्छ तपाईँको घरमा, पुरै यो बास गरिसकेको छ यो भनेर भन्नुभयो अरे। अनि भन्नु भइसकेपछि चाहिँ अनि भो भनेर भन्नुभयो दाइलाई ठ्याक्कै मिलाउनु भयो अरे क्या, यस्तो यस्तो हुन्छ मलाई नि अब कहिले मैले त अब नानीहरूले नुन हाल्न त्यस्तो उ गर्नै बिर्स्यो होला भन्ने सोच्थेँ, तर यस्तो यस्तो चाहिँ भइरहेछ भनेर भन्नुभयो अरे। अनि भइसकेपछि अनि अब उहाँले अब यो एकदम यो यसलाई घर चिन्ता गर्नुपर्छ, एकदमै घर चिन्ता मजाले गर्नुपर्छ, त्यहीमाथि तपाईँहरूको जुठै रहेछ, अब यो जुठोमा लाग्ने हो कि नलाग्ने हो भन्नुभयो अरे होइन। अनि अब जुठोमा प्रायः जस्तोले चाहिँ अब त्यस्तो चिन्ताहरू गर्दैनन् रे क्या, गर्दैन, अनि बुझाउँदा पनि बुझाउँदैन अरे। अनि त्यो भएर अब के चाहिँ हुन्छ हेरौँ भनेर भन्नुभयो अरे। अनि भन्नु भइसकेपछि अनि अब उहाँले ल नि त अब गरौँ जे भए पनि अब चिन्ता त गर्नै पर्यो भनेर अनि चिन्ता गर्न लाग्नु भएछ है। अनि त्यसपछि त्यो दिन बिहान पनि अलिअलि फाकुवाखुकु गर्नुभयो अरे। अनि त्यसपछि 3 बजेबाट घर चिन्ता अब 3 बजेबाट चाहिँ मजाले गर्ने बस्ने, मजाले उनै बस्ने भनेर बस्न थाल्नु भएछ होइन। 3 बजेबाट चाहिँ अनि पुरै सरसामानहरू ठिक पारेर त्यो भूत नै फाल्नुपर्छ, त्यस्तो अब त्यो घरलाई पुरै बाँधेर उ गर्नुपर्छ भनेर भन्नुभयो अरे। अनि भनिसकेपछि त्यो चिन्ता गर्ने गर्ने क्रममा तपाईँको उहाँ तान्त्रिक दाइलाई त भन्नुहुन्छ भने चिन्ता गरिरहनु भएको थियो अरे, पुरै ढ्याङ्ग्रो स्याङ्ग्रो ल्याएर पुरै चिन्ता गरेर उ गरिरहनु भएको थियो अरे होइन। एक्कासी कहाँबाट कहाँबाट हुरी बतास आएको जस्तो आएर त्यो जुन त्यो चिन्ता गरेर बसिरहेको सामानहरू त सब एकै ठाउँमा वराङ रङ पारिदियो अरे क्या। त्यो माथि कौसीमै बसिरहेको थियो अरे, आउनु चाहिँ बतासै आएर है, त्यति बेर चाहिँ बतासै आएर आउनु चाहिँ, तर पनि सराम गराम गुरुम गरिदियो अरे। अनि गरिसकेपछि त त्यो दाइले झन् के भन्नुभयो अरे, लु अब आए तपाईँको घरमा प्रवेश गरिसक्यो, अब त्यो आत्माले गरिसक्यो, अब यसलाई मैले यो कसरी तर्लाएर पठाउने भन्ने म गर्छु भनेर भन्नुभयो अरे। त्यो साराम सुरुम त्यो खलो फुलो त्यो सामानहरू हुन्छ नि त्यो जुन राखेको सब लडाएर एकै ठाउँ मिसाइदियो अरे क्या त्यसले, त्यो हावाले। त्यतिमा मात्रै हावा चलेर क्या, फेरि उतातिर चलेको छैन, त्यो केही त्यो नर्मल छ त्यस्तो, त्यो अरू केही हावा सावा आउने भन्ने कुरा त्यस्तो अरू केही छैन होइन। त्यतिमा मात्रै उहाँको उसमा मात्रै सरङ रङ आएर त्यसरी मिसाइदियो अरे। मिसाइदिएपछि त अब उहाँलाई त्यो घरको मान्छेलाई हेर्नेलाई पनि अचम्म भयो, उहाँलाई पनि अब तान्त्रिकलाई त झन् एउटा भन्ने ऊ नै भयो होइन, आयो आयो ल आयो प्रवेश गर्यो भनेर भन्नुभयो अरे। अनि भइसकेपछि उहाँले चिन्ता गरिरहनु भएको थियो अरे, उहाँ पो त्यो गर्दा गर्दै उहाँ बोलिरहनु भएको थियो अरे। उहाँलाई त एकैछिनपछि त तपाईँको त्यो ख्याप्पै बनाएर उहाँ आफै काम्दा काम्दै भिटिक भिटिक परेर लड्नु भयो अरे क्या, तान्त्रिकै लड्नु भयो अरे भिटिक भिटिक परेर। अनि सबैजनाले उहाँलाई त्यो समात्दा ओर्दा नि उहाँ त त्यो बोल्नै सक्नु, त्यो सासले मात्रै घ्याक घ्याक गर्नु पऱ्यो। अनि पानी पानी भनेर पानी माग्नु भयो, पानी दिन पानी खाएपछि निकै बेर पछि पनि बल्ल होसमा आएको जस्तो भएर क्या उहाँ चाहिँ त्यस्तो त्यो पुरै भिटिक भिटिकै नै त्यो पुरै घाँटी समाते जस्तो भएर। अनि उहाँ होसमा आएपछि चाहिँ मलाई त यहाँ आएर यस्तो घाँटीमा म बोल्नै दिएन अरे क्या, उहाँलाई त त्यो मन्तरै पढ्न दिएन अरे त्यो जुन आत्माले। अनि एकदम डेन्जर छ, अब यहाँ कस्तो भने अब यो मैले मात्रै नसक्ने रहेछु यहाँ, अब एकजना अर्को थप्नुपर्छ त्यस्तो भन्नुभयो अरे क्या उहाँले भन्नुभयो अरे। एकदम डेन्जरै आत्मा छ तपाईँहरूको, यो मैले मात्रै सक्दैन, यसलाई मैले मात्रै गरेँ भने यसले मेरै ज्यान लिन्छ भनेर भन्नुभयो अरे। उहीँ डराउनु भयो अरे क्या। अब भनेपछि अब कस्तो चाहिँ कस्तो डेन्जर चाहिँ त्यहाँनिर चाहिँ आत्माले भूतले बास गरेको रहेछ ल अब भन्नुहोस् न। अब त्यो तपाईँको अब तान्त्रिक जुन उहाँले हरेक ठाउँ गएर त्यस्तो भूत प्रेतसँग सामना गर्दै उहाँले त्यो हटाउँदै आउनुभएको तान्त्रिक उहाँ चाहिँ, अनि उहाँ नै हार खानु भएपछि भनेपछि त्यहाँ डेन्जरै आत्मा र कस्तो भएछ भने त्यो घरमा चाहिँ त्यो घर एक त च्यानमाथि, त्यो च्यानै च्यानमाथि बनेको भयो। अनि त्यहाँपछि उहाँको बुबाको आत्मा पनि मिसिएपछि त्यहाँ चाहिँ मिसकट भयो क्या, उहाँहरूको बहुमत भयो क्या, भूतको पनि बहुमत भयो क्या त्यहाँनिर। त्यो भएर चाहिँ त्यस्तो त्यो घरमा चाहिँ त्यस्तो रे। अनि हुन त त्यो तल कोठा बस्ने दिदीहरू पनि बिमारी भएको भएकै, त्यो कहिले के हुने रे, कहिले पेट ढुस्स जस्तो हुने रे है, त्यो घरमा सरेकोबाट भन्नुभयो अरे क्या। त्यसपछि चाहिँ उहाँहरूले पनि भन्नुभयो अरे यस्तो हुन्थ्यो, अब हामीले त हाम्रै शरीरले ऊ भयो होला भनेर लाग्यौँ, त्यस्तो त्यो बुझाउने गर्ने गरेनौँ, ऊ गरेनौँ। तर उहाँ त्यहाँतिर चाहिँ कस्तो हुने रे भने कोही बेला केही नहुने रे, कोही बेला आफ्नै घरमा पकाएको खाना राम्रै फ्रेस पकाएर खाँदा पनि पेट ढुस्स हुने, खाना पनि नलाग्ने, वाक् वाक् आउला जस्तो हुने है, त्यस्तो हुने रे। अनि त्यो कस्तो कस्तो जिउहरू गह्रौँ भए जस्तो, त्यो घरमा आएपछि आलस तालस त्यस्तो केही गर्न मन नलाग्ने, अल्छी लागे जस्तो हुने रे क्या त्यो घरमा भित्र। अनि कहिल्यै त्यो निन्द्रा भनेपछि निन्द्रा चाहिँ कहिल्यै पुगे जस्तो पुगेको फिल नहुने रे। बिहान उठ्दा जहिले त्यो निन्द्रामै छु जस्तो, निन्द्रै लागिरहेछ जस्तो त्यस्तो फिल हुने रे। त्यो घरमा बस्ने जति सबैलाई त्यस्तो फिल हुन थालेको थियो अरे। तर उहाँहरूले चाहिँ अब के हो कस्तो हो यस्तो कुरा त अब घरबेटीलाई भन्ने कुरा भएन, घरबेटीसँग उ गर्ने कुरा भएन, हामीलाई निन्द्रा पुगेन भनेर घरबेटीलाई भन्ने कुरा होइन, सुत भनिहाल्छ होइन। अब भुँडी ढुस्यो भन्यो भने ए बाबा हस्पिटल जाऊ ऊ भनिहाल्छ घरबेटीलाई। त्यो भुँडी ढुस्या कुरा त त्यो तपाईँ घरमा आएर हामीलाई भुँडी ढुस्यो भन्ने कुरो त भएन, त्यो त अब आफ्नै शरीरले त्यो उ गर्न सकेन होला भनेर उहाँहरूले त्यो भन्नु भएन, खोल्नु भएन कुरा। अनि हुन चाहिँ त्यो घरको त्यस्तो चिजले चाहिँ त्यो कुनै पनि घरको त्यो जुन भनौँ न जे पकाउँछ त्यहाँ के गर्छ भने त्यसको स्वाद चाहिँ पहिला त्यो भूतले खाँदो रहेछ अरे है। त्यहाँको त्यो सह भनौँ, त्यो घरको सह, त्यो उसु सब त्यो भूतको कब्जामा भइसकेको रहेछ अरे क्या त्यो घरमा चाहिँ। अनि त्यस्तो भइसकेपछि अनि अब उहाँ तान्त्रिक हार खानु भइहाल्यो है। अब तान्त्रिक हार खानु भइसकेपछि अब अर्को तान्त्रिक ल्याउनु पर्ने भयो, अर्को तान्त्रिक र उहाँ भएर गर्ने भन्ने कुरा भयो अरे। अनि भइसकेपछि हुन्छ भनेर भन्नुभयो अरे, त्यहाँ जानुभयो अरे। अनि जानु भइसकेपछि अब कस्तो भयो भने अब घरमा सल्लाह भयो, अब उहाँले सकेन, नसकेपछि उहाँकै दाइको गाउँमा चाहिँ एउटा कस्तो भने एकदम भनौँ न एकदम खुङ्खार झाँक्री हुनुहुन्थ्यो अरे क्या। जस्तै त्यो हाम्रो उहाँको गाउँमा चाहिँ एउटा खोल्चा थियो अरे, त्यो खोल्चामा चाहिँ यस्तो अरे कि त्यो खोल्चाको तपाईँको भूत लागेपछि मान्छे रलक रलक मर्ने अरे। त्यो बुझाउन त्यो उपचार गर्नै नभ्याउने अरे क्या। त्यो खोल्चामा त्यो बेलुका यो झुल्के घाममा त्यो भूत लागेपछि त्यो केही पेसिएर आएपछि मुटु दुख्ने रे, त्यो फ्यात्राक फ्यात्राक त्यो बान बतास लगायो भन्दा पनि चड्को भएर भत्रक्कै लडेर ठक्रक्कै त्यो अलिकति रगत छातेर ढक्लक्कै ढक्लक मर्ने मान्छेलाई पनि त्यो उहाँको त्यो गाउँको झाँक्रीले उहाँ एउटाले मात्रै उहाँले ठ्याक्कै भेटिहाल्यो भने बचाउन सफल हुने रे, नभए अरू त्यो गाउँको कुनै पनि झाँक्रीले बचाउन नसक्ने रे। त्यो जुन त्यस्तो भएको अवस्था त्यो खोलामा भूत लागेको मान्छेलाई चाहिँ ल्याएर त्यहाँनिर अरू कुनै झाँक्रीले बचाउन नसक्ने उहाँले मात्रै बचाउन सक्थ्यो अरे क्या। उहाँले भेट्यो भने चाहिँ ढ्याक्कै त्यो के के फुकेर हानेर सलक्कै बचाइदिने रे, त्यो सलक्कै भगाइदिइहाल्थ्यो अरे कि त्यो भूतलाई, त्यो जे पेसिएको छ त्यसलाई भगाइदिइहाल्थ्यो अरे, अनि बाँच्थ्यो अरे। अनि त्यस्तो डेन्जर मान्ने रे क्या गाउँको सबैले उहाँलाई चाहिँ त्यस्तो डेन्जर, अब उसले चाहिँ फुक्यो भने यस्तो हुन्छ, उसले गर्यो भने यस्तो हुन्छ, फेरि मान्छेको त्यो तपाईँको ड्याङ्का ड्याङ सब मिलाइदिने रे। अनि अब उहाँले भन्नुभएको छ दुःखको कुरा, उहाँ त्यो झाँक्री पनि अहिले त बितेर गइसक्नु भयो अरे होइन। अब त्यस्तो राम्रो मान्छेहरू धेरै छिटो लान्छन् भगवान्ले भने जस्तै हो होइन। अनि तपाईँको त्यो भयो त्यो। अनि उहाँलाई गएर गाउँबाट अब अर्को उहाँको साथी झाँक्री नल्याउने, गाउँबाट चाहिँ ऊ ल्याउने, उसले ठिक पार्छ यो भनेर सोझाएर क्या उहाँलाई। अनि जानुभएछ। अब दिदी नि, अब दिदी त एकदम बिमारी भइहाल्यो। अनि भइसकेपछि जानु भएर गएर चाहिँ अनि ल्याउनु भएछ है, उहाँ झाँक्री ल्याउनु भएछ। अनि ल्याइसकेपछि अनि आउन त मान्नु भएको थिएन अरे। उहाँको त्यो झाँक्रीको नाम चाहिँ बाबुराम भन्ने थियो अरे क्या, बाबुराम। अनि त्यो उहाँलाई ल्यायो, त्यो बाबुराम दाइलाई ल्याइसकेपछि त्यसपछि घरमा आएर हेरेपछि त उहाँ त कस्तो भने त्यो घरमा प्रवेश गर्दाखेरि उहाँ प्रवेश गर्दा नै उहाँलाई थाहा भइसक्यो अरे कि यो घरमा के के छ भनेर। उहाँ त्यो घरमा त कस्तो रहेछ अरे भने जस्तै मानिलिउँ यो मसान एउटा जुन त्यो बच्चाहरूको त्यो मसान छौराहरू होइन, अनि अरू मेन भन्ने त तपाईँको त्यो आत्मा हुन्छ नि, जुन यो अचकल्टो बेलामा मरेको आत्माहरूको चाहिँ सङ्गठनै भएछ अरे क्या त्यहाँनिर।
त्यहीँनिर गाडेर रहेछ अरे कति। अनि त्यसपछि उहाँको बाबा चाहिँ कस्तो भने झाँक्री भएर त्यो भएर चाहिँ त्यो सन्तुष्ट उहाँको बाबाको, अनि उहाँको बाबाको आत्मा चाहिँ एक वर्षपछि जाने नै रहेछ अरे है। उहाँको बाबाको आत्मा चाहिँ त्यस्तो डेन्जर नै, त्यो आत्माहरूले चाहिँ उहाँको बाबाको आत्मालाई नै खेलाइरहेको रहेछ अरे क्या। उहाँले भनेपछि खेलाइरहेछ। यो तपाईँको मेन भनेको तपाईँको प्रब्लम भनेको नै तपाईँको यो घर तपाईँको च्यानमाथि छ। तपाईँको यो भूतै भूतको ठाउँमा आएर तपाईँ कस्तो भने तपाईँ एउटा मानिलिनुहोस् कि तपाईँ नेपाली हो, तपाईँ एउटा देशमा जाँदै हुनुहुन्छ र त्यो देशमा अरू नेपाली छैन, अरू विदेशी विदेशी छ भने जस्तै हो अरे। जस्तै मानिलिउँ तपाईँ आउनुभयो कि तर तपाईँ भूतै भूतको बिचमा आउनुभयो भयो क्या। उहाँले घर त बनाउनु भयो, जग्गा त किन्नुभयो है, तर तपाईँ भूतै भूतको बिचमा भड्खालामा पर्नुभयो। तपाईँले यो घर बेच्नुपर्छ, उ गर्नुपर्छ, तपाईँले यो पन्साए पनि जे गरे पनि यो घर बेच्नुहोस् अथवा केही गर्नुहोस्, अरूलाई अरूको ग्रहले एउटा तपाईँको चाहिँ भन्ने तपाईँको ग्रह एकदम हल्का छ अरे क्या। जस्तै उहाँको छाया एकदम हल्का छ अरे, उहाँलाई चाहिँ जेलले पनि सताउने अरे, फेरि जेलले पनि सताउने, तपाईँलाई मानिसले पनि तपाईँलाई सताइरहेको हुन्छ, ऋण लगिरहेको हुन्छ, तपाईँको फिर्ता दिँदैन, तपाईँको त्यस्तो हुन्छ। तपाईँको एकदम त्यस्तो हलुका छायाबाट तपाईँलाई जसले पनि फास्लाङ फुलुङ पार्न सक्छ। र भूतले पनि यही गरेको तपाईँहरूलाई। जस्तै अब त अलि बलियो छाया भएको मान्छेले त्यस्तोले गर्यो भने उसलाई त्यो भूत पनि डराउँछ अरे क्या, भूतलाई पनि मान्छे लाग्छ अरे फेरि, त्यस्तो त्यो भन्ने हुँदैन अरे, त्यस्तो हुन्छ भनेर भन्नुभयो अरे। अनि भन्नुभएपछि उहाँले चिन्ता बस्नुभयो अरे, ए मस्त उहाँ फलाकेर चिन्ता बसेपछि उहाँले त त्यो उ गर्नुभयो अरे। अनि भरेपछि अनि त्यो घर नै त्यो जुन यो चार सुर नै होइन, चार सुरमै सुरमै गएर राति उहाँलाई केही गरेन अरे, त्यो ख्यापखिप केही पनि पारेन अरे। अनि त्यो गएर त्यो उ गरिसकेपछि अनि तपाईँले अब एउटा जुन भनौँ न भाले भोग दिनु पऱ्यो, अब यसले भोग खान खोजिरहेको छ, अब यसलाई हामीले यो भालेमा टार्नुपर्छ, नभए हाम्रो केही अनर्थ हुन्छ भनेर भन्नुभयो अरे। अनि त्यहाँबाट त्यो राति त्यो पुरै उहाँ आएर त्यो सब भनेपछि त्यो राति तपाईँको चडाक चिरिक केही त्यो तर्साउने गरेन अरे है, उहाँ नि हुनुहुन्छ अरे घरमै है। अनि उहाँ गफ गरेर बेलुका बेलुका त यस्तो खाने होला, उहाँलाई ल्याइदिनु भयो अरे, खाएर गफ गर्नुभयो अरे, यो भूतलाई मैले तर त लाउँछु तर पनि यो घर बेच भनेर सल्लाह दिनुभएछ क्या उहाँलाई। अनि बेच भनेर सल्लाह दिनु भइसकेपछि अनि हुन्छ अब यो पञ्चाइसकेपछि चाहिँ अनि बेचौँला भनेर उहाँले चाहिँ फेरि कस्तो भने भाडामा दिने हिसाबले छ छ कोठा निकालेर बनाएको नि त। अब 4 तला एक तलामा मात्रै उहाँहरू बस्ने, 3 तला भाडामा, त्यो 5,000को त 6 पञ्चे 30, 30 तिर 90,000 त भाडा उठ्ने घरको है। उहाँले चाहिँ त्यो बिजनेस जस्तो हिसाबले पनि बनाउनु भएको रहेछ त्यो घर चाहिँ होइन। अनि भनिसकेपछि अनि त्यसो भन्नुभयो अरे। अनि त्यो खायो। अनि भोलिपल्ट चाहिँ अनि त्यो भालेसाले खोजेर ल्याइसकेपछि यसलाई ठ्याक्क राति 12 बजे भोग दिने भन्नुभयो अरे क्या। जस्तै 12 बजे भोग दिने भन्नाले त्यो राति 12 बजे त्यो जुन रगत देखेको पनि त्यो राति 12 बजे भोग दिएर रहेछ अरे क्या, केही चिजले त्यो आत्माहरूले केही ल्याएर त्यो होला क्या सायद। अनि त्यो भएर भइसकेपछि अनि त्यहाँबाट उहाँले यस्तो भन्दै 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 गर्दाखेरि उहाँ हेराउँदै जाँदाखेरि रहस्य त अर्को खुल्यो अरे क्या। त्यो फेरि त्यही घरमा तल बस्ने एकजना मान्छे चाहिँ डेन्जर फुङ्खार रहेछ अरे। अनि त्यो जुन भोग दिएको चाहिँ उहाँले रहेछ अरे क्या, त्यो जुन आत्माले होइन रहेछ अरे। त्यो उहाँले हेर्दै जाँदाखेरि त्यो भोग कसले दियो भन्दाखेरि उहाँले रहेछ अरे। उहाँले त थाहा पाउने क्या, त्यस्तो डेन्जर क्या उहाँ चाहिँ। अनि उहाँले रहेछ अरे। अनि त्यसपछि यो भोग दिने चाहिँ यो आत्मा प्रेतले गर्दैन, यो चाहिँ अर्कोले दिएको हो, तपाईँको घरमा एउटा कोही न कोही छ भनेर भन्नुभयो अरे। तर त्यहाँ त फेरि कोही त्यस्तो त्यो शङ्का गर्ने भनेर बुझ्नुभयो होला तपाईँहरूले मैले भनेको कुरा, को के कस्तो मान्छे भनेर। अनि त्यो हो, यो तपाईँको घरमा सब चिज मिलेको छ, यो तपाईँको घरमा सब चिज मिलेको छ। तपाईँ यहाँ बस्नुभयो भने तपाईँको घरको मान्छेलाई केही न केही हुन्छ, तपाईँको सन्तानलाई। तपाईँले तुरुन्त तुरुन्त घर बेच्नुहोस् भनेर सल्लाह दिएर उहाँले त्यो गर्ने जति गरिदिनु भयो अरे। त्यसपछि राति 12 बजे तपाईँको त्यो ट्याङ्कीमै लगेर भोगिदिनु भयो। त्यो ट्याङ्कीमै थियो नि त घुमाएर, अनि ट्याङ्कीमै लगेर दिए हेर्ने ल भनेर भनेर। अनि लगेर सर्र ट्याङ्कीमा तपाईँको त्यो भाले काट्दाखेरि कस्तो भएर भने त्यसको ब्लड भनौँ न त्यो ट्याङ्कीको शिरभन्दा माथि नाग्यो अरे भने त्यसरी गएर के त्यसको सिर्का, कुनै पनि कुखुराको त्यसरी सिर्का जाँदैन नि, त्यो सिर्का गएको देखेर अचम्म लागेर क्या उहाँलाई, त्यो दाइलाई त्यस्तो सिर्का हानेर क्या, आमामा सिरिरिरिरिरि हानेर क्या, त्यो केहीले तानेर खाइरहेको जसरी हानेर क्या त्यो। अनि भनेपछि त्यो घरमा केही न केही अनर्थ त हुने रहेछ, अझै त्यहाँनिर बसेको अझै उ गरेको भए त केही न केही त हुन्थ्यो हुन्थ्यो पक्कै। अनि त्यहाँनिर चाहिँ मेन कुरा भनेको त त्यहाँ सब चिज मिलेछ, जस्तो प्रेत आत्मा भनौँ, एउटा अकालमा मरेका त्यो केटाकेटी को को मरेका थिए, अनि त्यो बच्चाहरू छौडाहरू वीर मसान रे त्यो चाहिँ, अनि त्यस्तो रे। अनि तपाईँको उहाँकै बाबालाई चाहिँ युज गरिरहेको छ अरे तिनीहरूले चाहिँ उसको बाउलाई, उसको बाउको आत्मा त त्यो एक वर्षसम्म त त्यहीँ हुने भयो नि त, त्यो जुन अब मरेको एक वर्षसम्म त घर छोडेर कतै जाँदैन अरे नि त त्यो आत्माहरू, त्यो त्यहीँ हुने भएर त्यसलाई चाहिँ युज गरिरहेको छ अरे क्या। अनि त्यो भएपछि अनि त्यो घरमा एकजना फुङ्कार डेन्जर रहेछ अरे, अनि उहाँले चाहिँ त्यो भोग दिने काम चाहिँ उहाँको रहेछ अरे, त्यो रगत भोग दिने कामहरू चाहिँ उहाँको रहेछ अरे। त्यसरी चाहिँ रहस्य उहाँले खुलाइदिनु भएछ होइन। अनि त्यो चाहिँ अचम्म, त्यो घरमा अचम्म भएपछि उहाँले चाहिँ अब त्यो दाइले त्यो गरिदिनु भयो। त्यसपछि उहाँलाई तर्साउनु अलिक कम भयो, तर्साउनै भएन अरे, खासै थाहा पाइनँ अरे, रातितिर उ गर्थ्यो अरे, त्यो सिलौटो पिन्न छोडेन अरे र त्यो भर्याङमा रगत देख्न चाहिँ छोडेन अरे है। त्यो भनेको चाहिँ अर्कैको हो भनिसक्नु भएको थियो अरे, त्यो अर्कैको हो, यो छुट्दैन है, यो अर्कैको then हो, त्यहाँ अर्को कोही छ तपाईँको घरमा केही छ, शक्ति भएको मान्छे छ भनेर भन्नुभयो अरे, यो ऊ भन्नु भएन अरे। अनि त्यो भएपछि त्यो चाहिँ कन्टिन्यू भयो अरे। अनि उहाँले घर नै बेचिदिनु भएछ, घरै बेचेर अन्त सर्नु भएछ। अनि त्यसपछि चाहिँ भनौँ न उहाँको जीवनशैलीहरू राम्रो हुँदै गयो, ऊ गर्दै गयो। अनि उहाँको पछि अब उहाँको श्रीमती पनि बित्नु भयो अरे, अन्त सरेपछि ऊ गऱ्यो। अब त्यही रोग रैथान त्यही भयो होला सायद, के भयो होला, त्यसरी बित्नु भयो अरे भनेर ऊ गर्नुभएको छ। एकदम दुःखको कुरा पनि लाग्यो मलाई, त्यत्रो त्यत्रो घर बेच्नु पर्दाखेरि कस्तो भयो होला, कति दुःख गरेर बनाउनु भएको थियो होला, के के गर्नुभएको थियो होला, अलि सस्तोमै दिनुभयो होला सायद होइन। उहाँलाई अर्जेन्ट पऱ्यो, बेच्नु पऱ्यो र उहाँले आफ्नो श्रीमती पनि गुमाउनु भयो अरे है। अनि त्यो उहाँको कुराहरू सुन्दा एकदम दुःख पनि लाग्यो। र दर्शकबिन, मैले तपाईँहरूलाई जस्ताको तस्तै उहाँले जस्तो पठाउनु भएको थियो त्यस्तै मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तो यस्तो हुँदो रहेछ घरमा, त्यही भएर मानिसले घरहरू बनाउँदा उ गर्दा पनि एउटा भनौँ न ठाउँ चाहिँ एउटा राम्रो हेराएर उ गरेर मात्रै बनाउनुहोस्। जहाँ पाए त्यहीँ जग्गा पायो भन्दैमा फ्यासै नकिनिहाल्नुहोस्, घर नबनाइहाल्नुहोस्। जग्गा किने तापनि घर नबनाइहाल्नुहोस्, हेराउनुहोस्, उ गर्नुहोस्। पछि गएर किनभने हाम्रो एउटा रकम फसिसकेको हुन्छ, त्यो रकम फस्दा फस्दै चाहिँ अनि तपाईँहरू अब हामी भनौँ न जो कोही होस्, त्यो अब एउटा पैसाको त माया लाग्छ सबैलाई है। अनि पैसाको माया लाग्दा लाग्दै पनि अब हामी कस्तो भने बाध्य हुन्छौँ त्यो घर छोड्नलाई, त्यो घर बेच्नलाई, पछि गएर घाटामै बेच्नुपर्ने हुन्छ, के हुन्छ, हरेक हुन्छ। अब मेन कुरा त काठमाडौँको ठाउँ जस्तोमा अब एकदम महँगाइ पनि छ जग्गा जमिनहरू, त्यही भएर एकदम विचार गरेर यस्तो जङ्गलको छेउछाउ किन्नुहुन्छ गर्नुहुन्छ भने चाहिँ मेरो चाहिँ सल्लाह सुझाव हजुरहरूलाई के कस्तो लाग्छ। हुन त अब मैले हजुरहरूलाई अब त्यस्तो भनिरहँदा एकदम नराम्रो पनि लाग्ला, के लाग्ला, ए यस्तो अब ठुल्ठुलो कुरा गर्छ यो भाइ भनेर जस्तो पनि लाग्ला, के भयो, तर त्यो होइन। यो भूत प्रेत भन्ने हुन्छ, अझै पनि काठमाडौँमा नि हुन्छ, गाउँमा नि हुन्छ, जहाँसुकै हुन्छ। मलाई चाहिँ यो सबैजनाको घटना पढ्दाखेरि विश्वास लाग्छ है, तपाईँहरूको अब हुने नै रहेछ, यो हुने नै भएर नै यस्तो भएको हो। जसलाई परेको त्यसलाई मात्रै थाहा हुन्छ यो कुरा चाहिँ। फेरि तपाईँहरूको जस्तै तपाईँलाई कहिल्यै भूतले तर्साएको छैन, भूतले भेटेको छैन भने त्यस्तो कुरा तपाईँहरूलाई थाहा हुँदैन है। त्यो कुराले चाहिँ तपाईँलाई अन्धविश्वास लाग्छ, यो विश्वास हो, यो होइन हावा भन्ने जस्तो लाग्छ। जुन दिन तपाईँलाई तर्साउँछ, जुन दिन तपाईँले एउटा केही आकृतिहरू भेट्नुहुन्छ, तब चाहिँ हो है भूत हुँदो रहेछ भन्ने फिल हुन्छ क्या, आफूलाई त्यस्तो फिल हुन्छ। र अब भनौँ न भगवान् छ भने भूत पनि हुन्छ पक्कै पनि है। हामीले जुन भगवान्लाई मान्छौँ नि, भगवान्ले नि हामीले देखेको त छैन है। भगवान्लाई नि एउटा विश्वासको तरिकाले मान्छौँ भने भूत पनि एउटा विश्वासको तरिकाले हुन्छ भन्ने विश्वास राख्नु नै पर्छ। हुन्छ, नहुने होइन, केही लाग्छ, गाउँतिर पनि लाग्छ, यहाँतिर पनि छाइछुइ लाग्छ, केही नलाग्ने होइन। र कतिपयको चाहिँ हामीले भन्छौँ महिला दिदीबहिनीलाई बोक्सी सोक्सी भन्छौँ, त्यो चाहिँ कस्तो भने उहाँहरूको आँखा, त्यो आँखा लाग्ने भनेको चाहिँ कस्तो भने उहाँहरूको आँखामै हुन्छ अरे क्या त्यस्तो। त्यो उहाँहरूले लगाउँछु म यसलाई चाहिँ बिगारिदिन्छु भनेर होइन, त्यो अन्जान उहाँहरू जन्मजातै त्यस्तो हुन्छ अरे। जस्तै उहाँले चाहिँ केही चिज देख्यो उ गर्यो भने त्यो अटोमेटिक आँखा लाग्ने है, त्यस्तो हुन्छ अरे। त्यही भएर अब त्यस्तो कुराहरूमा चाहिँ अब अलिकति अन्धविश्वास जस्तो नै भयो, उहाँहरूलाई थाहा छैन भने त उहाँको के दोष भएर। र यो कुराहरू चाहिँ अब भूतहरू हुन्छ भन्ने कुरा चाहिँ मलाई एकदम विश्वास लाग्छ। तपाईँहरूलाई के लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। अहिलेलाई भने बिदा चाहन्छु। हस्त, नमस्ते।